राजनीतिको केन्द्रमा रहेको प्रतिनिधि सभा विघटनको मुद्दामा सभामुख देवराज घिमिरे पुनर्स्थापनाको लागि सर्वोच्च अदालत जाने तयारीमा छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढलेसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारले प्रतिनिधि सभा विघटन गरेको थियो। विघटन भएको एक महिनापछि सभामुख घिमिरे विभिन्न राजनैतिक दलहरूसँग समन्वय गरी प्रतिनिधि सभा पुनर्स्थापनाको पहलमा जुटेका छन्। बुधबार सभामुख घिमिरेले विघटन अघिको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बोलाएर आधिकारिक धारणा माग गरेका छन्। सो बैठकले प्रतिनिधि सभा विघटनलाई अलोकतान्त्रिक र असंवैधानिक ठहर गरेको छ। बैठकपछि एमाले नेता महेश बर्तौलाले संसद जीवित राख्दै जेनजी आन्दोलनका मागसहित सबै विषय समाधान गर्न सक्ने अवस्था हुँदाहुँदै षड्यन्त्रपूर्वक विघटन गरिएको निष्कर्ष दिएको बताए।
संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर, संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो।
नभए यहाँ माथि राखिदिनु।
नेपाली कंग्रेसका नेता श्याम घिमिरेले पनि संसद विघटन असंवैधानिक रहेको पार्टीको आधिकारिक निष्कर्ष रहेको स्पष्ट पारे।
संवैधानिक परीक्षणको आवश्यकता छ। यसको संवैधानिकताको परीक्षण अदालतले गर्ने नै छ, गर्छ नै। 10वटा रिट हामीले हाले पनि नहाले पनि 10वटा रिट हिजै दर्ता भइसकेको छ। भनेपछि भोलि अरू थप निवेदनहरू पनि पर्लान्। त्यसको संवैधानिकताको परीक्षण सर्वोच्च अदालतले गर्ने काम हो, उसले गर्छ नै।
त्यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले वर्तमान सरकार संविधान सम्मत नभएको र प्रधानमन्त्रीको नियुक्ति संविधानको कुनै धाराबाट पनि मेल नखाने दावी गरे। उनले सरकारका मन्त्रीहरू निर्वाचन गराउने भन्दा राजनैतिक दलहरूसँग मुठभेड गराउने दिशातर्फ अग्रसर भएको आरोप समेत लगाए।
जुन धारा टेकेर प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्कीजी, त्यो धारा अनुसारको प्रधानमन्त्री बन्ने ठाउँ छैन। यद्यपि हामीले संविधान बच्यो र अहिलेको परिस्थितिको आवश्यकतालाई ध्यानमा राखेर राष्ट्रपतिले एउटा निर्णय लिनुभयो र त्यो कुरालाई हामीले विरोध जनाएनौँ।
चार दलको बहिष्कार। सभामुख घिमिरेले आह्वान गरेको सर्वदलीय बैठकमा चार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी भने सहभागी भएनन्। बैठकमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल र लोसपा सहभागी थिए। सभामुख घिमिरेले यसअघि केही कानुन व्यवसायीसँग परामर्श गरी पुनर्स्थापना सम्बन्धी रिट दायर गर्ने सम्भावनाबारे सुझाव लिएका थिए। राप्रपाको 8 बुँदे सुझाव। सर्वदलीय बैठकमा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले 8 बुँदे सुझाव प्रस्तुत गर्दै जेनजी आन्दोलनका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्र संसद पुनर्स्थापनाको मुद्दा अघि बढाउनु उपयुक्त हुने बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, गैरदलीय स्थानीय तह, संवैधानिक निकायमा राजनैतिक नियुक्ति बन्द, राष्ट्रिय एकता कायम, भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कठोर कानुन, प्रतिनिधि सभा उम्मेद्वारको उमेर हद घटाउने र अनलाइन मतदान प्रणालीको व्यवस्था मिलाउनु पर्ने सुझाव दिएका छन्। नेपालमा प्रतिनिधि सभा विघटनको मुद्दा नयाँ होइन। विगतमा 2077 पुस 5 र 2078 जेठ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका थिए। दुवै पटक सर्वोच्च अदालतले असंवैधानिक भन्दै पुनर्स्थापना गरेको थियो। पहिलो विघटनपछि 2077 फागुन 11मा र दोस्रो पछि 2078 भदौ 4मा अदालतले फैसला गरेको थियो। यसपटक पनि संवैधानिक इजलासमा मुद्दा पुग्ने सम्भावना छ। रिट दर्ता खुलाएकै दिन मंगलबार मात्रै सर्वोच्चमा प्रधानमन्त्री नियुक्ति र संसद विघटन संविधान विपरीत भन्दै 10वटा रिट पेश भएका छन्। अब यसलाई न्यायपालिकाले कसरी अगाडि बढाउलान् भन्ने चासोको विषय बनेको छ। विगतका फैसलाले राजनैतिक सङ्कट समाधान गरेको इतिहास छ, तर यसपटक जेनजी आन्दोलनको पृष्ठभूमिले मुद्दा जटिल बन्न सक्ने देखिन्छ।